यति छोटो समयमा 1250 इन्डेक्स घट्नु भनेको कस्तो हो? यो क्र्यास हो नि त। फेरि समिति बन्यो,
भने यहाँ त उहाँहरूको कुरा पनि चाहिँ के छ भने उहाँहरूलाई पनि त अर्थ मन्त्रालयले यहाँ गिराएको अवस्था छ भनेर भनेको
रोग त के रोग हो भनेर हामीलाई पो थाहा छ त, होइन? त्यो प्रतिनिधि नै त्यहाँ छैन भने अहिले माननीयज्यूहरू, म यो प्रसङ्ग अस्ति पनि कतै जोडेको थिएँ, लाइन लाएर स्टक मार्केटको बारेमा बोलेको हुनुहुन्छ। स्थानीय तह अगाडि चापचुप थियो, केही पनि कसैले केही पनि, संसद त हिजो पनि त चलेको थियो नि त, हिजोका वर्षहरूमा नि संसद चलेको थियो, त्यो संसदमा स्टक मार्केटको बारेमा कसैले बोल्दैन थिए। आज स्टक मार्केटको बारेमा लाइन लाएर बोलिराख्नु भएको छ। यो भन्न अवश्य सक्नुहुन्न, अवश्य सक्नुहुन्न।
होइन। यहाँ त कतिपय सांसदहरूको पनि त ठुलै लगानी छ सेयर बजारमा भन्छन् नि त, त्यसको आधारमा पनि त बोलेका हुन सक्छन् नि।
होइन, उहाँहरूको पोर्टफोलियो यस्तो यस्तो होइन, त्यो होइन, उहाँहरूले त्यो तुरुन्तै बैठक राख्न पर्यो, धितोपत्र बोर्डको बैठक राख्न पर्यो। एक त्यो बैठकले निचोड के हो, तत्काल रेस्क्यु गर्न के केले सकिन्छ?
त्यो त तपाईँ लगानीकर्ताहरूको त समस्या चाहिँ पहिचान गरेर हल गर्छौँ भनेर त भनिसकेको छ त, समिति नै बनायो त सरकारले।
ए बाबा जोडिसकेँ अनि मैले जोडिनँ, हामी कुन देशमा छौँ? समिति बन्ने त्यो अध्ययन, एउटा अर्थ मन्त्रालयले दिएको निर्देशन मान्नु भएन भने के गर्ने? मान्नु भएन भने यहाँ त इगोको लडाइँ छ, के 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 भनिँदैछ नि त। मान्नु भएन भने हामी लगानीकर्ताले आन्दोलन राष्ट्र ब्याङ्क अगाडि होइन, गभर्नरज्यूको घर अगाडि गएर गर्ने।
अब यहाँ पूर्व प्रधानमन्त्री धेरैजना छन्, कस कहाँ पुग्नुभयो?
म नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली कहाँ 1-1.5 घन्टा लगभग यो विषयवस्तुमा बहस भएको थियो। बजार चाहिँ बुल रनमा थियो, उहाँको सरकार हुँदाखेरि घट्न थालेको चाहिँ होइन, म त्यो पनि मान्दिनँ।
होइन, तपाईँ त आमरण अनसन बस्नेदेखि लिएर अहिले अर्को आन्दोलनको अगुवाई समेत गर्दै हुनुहुन्छ नि त।
हो
तपाईँ यो बिचमा चाहिँ किन तपाईँहरू सेलाउनु भयो त? त्यसो भए बजार घटेकै कारणले त होला।
यस्तो छ, म त सुन्नु न, होइन, म त सेलाएकै त्यो तर्क त्यो मेरो नपुग्नुमा मेरो चेतनाले भ्याएन, एउटा मैले एउटा त्यो कुरा स्वीकार्न पर्छ। अब त उहाँ अलिकति कन्ट्रोभर्सी विवादमा हुनुहुन्थ्यो हो, हाम्रो माग मुद्दा चाहिँ ए बाबा उहाँले तत्काल टक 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 गर्नुपर्ने सिनारियो हुन्थ्यो, मेरो आफ्नो सामान्य चेतनाले बुझेको कुरा है, बुझ्नु भएन।
होइन, यहाँ त फेरि तपाईँहरू जस्तै लगानीकर्ताले चाहिँ आम लगानीकर्तालाई घुमाइदिनुहुन्छ भन्ने छ नि त आरोप।
जति नयाँ लगानीकर्ता आउनु भएको छ उहाँहरू म्याच्योर्ड बन्नुभयो भने बजार पनि अलि म्याच्योर्ड बन्छ। राज्यले प्रोजेक्ट ल्याओस्, त्यो प्रोजेक्टलाई चाहिने पैसा हामी जुटाइदिन्छौँ। हामी मेगा आइपिओ, मेगा प्रोजेक्टको लागि मेगा आइपिओ ल्याओस्, हामी अभियान थालेर त्यो मेगा आइपिओ बिकाउनलाई, त्यो मेगा आइपिओको चाहिँ बाट चाहिँ राज्य निर्माण गर्न पर्ने कुन कुन प्रोजेक्टको लागि हामी अभियन्ताहरू, हामी बजारमा भएका लगानीकर्ताहरू, हामी स्वयं पनि लाग्छौँ।
नमस्कार, कार्यक्रम सूत्र संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा सेयर बजारसँग सम्बन्धित रहेर र सेयर बजारमा आएको उतार चढाव र यसमा भएको आन्दोलनका बारेमा कुराकानी गर्दैछौँ। लामो समयदेखि सेयर बजारमा सक्रिय र यो आन्दोलनको पृष्ठभूमिमा अगाडि अग्रभागमा रहेर आन्दोलन गरिरहनु भएको र बजारको विश्लेषकको रूपमा पनि परिचित हरि ढकाल हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ उहाँलाई।
धन्यवाद।
यो अहिले पछिल्लो समय जुन खालको बजारमा समस्या देखियो, अहिले तपाईँहरू आन्दोलनमै उत्रिनुपर्ने अवस्था आयो, किन यस्तो भयो?
कस्तो भने नेपालको सेयर बजारमा गर्छु नियामकहरूले गर्छु भनेर थाती राखेका कामहरू कति छन् कति छन्। जस्तो म आमरण अनसन बस्दाखेरि 76 सालमा आमरण अनसन बस्दाखेरि डाक्टर युवराज खतिवडाको पालामा 58 बुँदाको एउटा सुझाव समिति बन्यो, उसले 58 बुँदा चाहिँ कार्यान्वयन गर्नु, यो तत्काल मध्यकाल र दीर्घकालमा चाहिँ यो कार्यान्वयनमा लैजानु भनेर सुझाव समितिले प्रस्तुत गरेको 58 बुँदामध्ये कति कामहरू हुँदै भएको छैनन्। अब फेरि कस्तो भइदिन्छ, बजार घटेको बेलामा मात्रै आन्दोलन भन्ने एउटा प्रश्न बेसमारी लगानीकर्तामाझ यो प्रश्न उठ्छ, यो उठ्छ, यो यसलाई म यसलाई प्रश्नाउन चाहन्छु।
उठिसक्यो, यो त देखियो।
यो लगानीकर्ता हामी स्वयंको पनि यसमा दोष छ। जस्तो त्यो 58 बुँदालाई कार्यान्वयन गराउनलाई, 58 बुँदा कार्यान्वयन गराउनलाई म विपत्तै त्यसको त्यो अब अनसनबाट उठिसके पछाडि नै 2 वर्षसम्म लागेँ, तर कस्तो भइदिने मेरो पछाडि कोही पनि छैन, किनभने बजार अलिकति बुल समात्या थियो, बजार हरियो थियो। लगानीकर्ताको एउटा मनोविज्ञान के छ भने त्यो हरियो हुने बित्तिकै मुद्दाहरू छोडिदिने, आन्दोलनमा उपस्थिति नभइदिने, नआइदिने। यो जस्तै त्यो इस्युहरू उठाउँदाखेरि, इस्युहरू उठ्दाखेरि मुद्दाहरू उठेका मुद्दाहरू सेटल नै नभइकन अब म एकजना मात्रैको त केही पनि लाग्दैन।
नाफा भएपछि के मतलब भयो र?
आन्दोलन भनेको एकजनाले मात्रै पारा लाउन सक्ने कुरा त होइन। यो हिजोको समस्या भयो, यो समस्या यो मनोभाव नेपालको स्टक मार्केटको लगानीकर्ताहरूमा छ र सङ्गठित पनि छैनन्। मैले पटक पटक धेरै मिडिया मार्फत जोडेको, भनेको र आह्वान गरेको कुरा के हो भने विभिन्न 6-7 वटा 5-6 वटा सङ्गठन किन चाहियो? एउटा महासङ्घ बनाऊ, महासङ्घ भएपछि शक्ति पुग्छ, यो मैले पटक पटक भनेको छु। यो पनि छैन लगानीकर्ताहरूमा। यो मतलब एउटा आन्दोलनको बेलामा एउटाले एउटालाई एकबद्धता गर्ने अनि एक ठाउँमा उभिने, अनि फेरि त्यो आन्दोलनमा एक दुईवटा मुद्दाहरू सेटल हुने बित्तिकै अरू बाँकी मुद्दाहरू छोडेर हिँड्ने यो प्रवृत्ति छ। यो हाम्रो कमजोरी हो भने, लगानीकर्ताको कमजोरी हो भने राज्य कस्तो छ, म अलिकति प्रसङ्ग जोड्न चाहन्छु। के अरे अर्थतन्त्रको ऐना भनेर नेताजीहरूले तत्त ठाउँमा भाषण नै गर्नुहुन्छ, कसैले कसैले चाहिँ अब मन लाग्दी पनि बोल्नुहुन्छ, एउटा इमान रहेर यो विषयवस्तु बुझ्दै नबुझिकन बोल्नुहुन्छ नेताजीहरू। समग्रमा भन्दा अर्थतन्त्रको ऐना नै भनिन्छ विश्वभरि स्टक मार्केटलाई, पुँजी बजारलाई। राज्य कस्तो छ, नियामक कस्ता छन् भने जब बजार घटेर लगानीकर्ताले आन्दोलन सुरु गरे अनि बल्ल अलिकति याद गरिदिने, अलिकति हो कि क्या हो त्यहाँनिर अलिकति चासो राखिदिने। जस्तै धितोपत्र बोर्डले अस्ति आएर बल्ल एउटा समिति बनाएको छ भनौँ न, जबकि बोर्ड अध्यक्ष नियुक्त हुनुभएको कति महिना भयो, यो बिचमा यत्रा धेरै मुद्दाहरू सेटल गर्नुपर्ने छ भनेर चाल पाएपछि चाल पाउँदा चाल पाउँदै अस्ति आएर गर्ने चिज होइन त्यो समिति, अस्ति बन्न पर्ने चिज होइन, पहिल्यै आजभन्दा महिनौ दिन अगाडि बनेर काम कोर्स सुरु गर्नु पर्यो, फेरि समिति बन्यो।
हो नि, यहाँ त उहाँहरूको कुरा पनि चाहिँ के छ भने उहाँहरूलाई पनि त अर्थ मन्त्रालयले यहाँ गिराएको अवस्था छ भनेर भनिएको छ नि त।
यस्तो
तपाईँहरूकै लगानीकर्ताहरूले पनि यो कुरा चाहिँ भन्नुभएको छ।
छ, कस्तो छ भने फेरि त्यो समिति लगानीकर्ताहरूको प्रतिनिधित्व नै छैन, फेरि कस्तो खालको समिति हो होइन? रोग त के रोग हो भनेर हामीलाई पो थाहा छ त होइन? त्यो प्रतिनिधि नै त्यहाँ छैन भने त्यो एउटा समिति बनाएको छ भनेको अब फेरि के गर्छ त्यो समितिले? त्यो समितिले पहिला अध्ययन गर्छ, त्यस पछाडि प्रतिवेदन। त्यो समितिले काम गर्ने शैली छ नि, अहिले कस्तो छ बजारको कन्डिसन, अहिलेको अवस्था कस्तो छ भने एउटा टास्क फोर्स बनाएर यो दिन आइतबार, यो दिन सोमबार यो काम, मङ्गलबार यो काम, बुधबार यो काम भनेर गर्नुपर्ने कन्डिसन छ। यो कन्डिसन कसरी छ भने यो पनि म बुझाइदिन्छु। यो कार्यक्रम चाहिँ नियामकहरूले हेर्नुहुन्छ पक्का, यो इन्टरभ्यू नियामकहरूले हेर्नुहुन्छ भने असारमा बजार 1250 इन्डेक्स, यसलाई मैले घटेको भनेकै छैन, फ्री फल भनेको छु। यति छोटो समयमा 1250 इन्डेक्स घट्नु भनेको कस्तो हो? यो क्र्यास हो नि त। यो कन्डिसनमा अर्थ मन्त्रालय, धितोपत्र बोर्ड, नेप्से, राष्ट्र ब्याङ्क यो लगानीकर्ताहरूभन्दा बढी चिन्तित हुनुपर्ने विषयवस्तु हो। लगानीकर्ता त आफ्नो लगानी घटेको छ, आफ्नो सम्पत्ति घटेको छ, चिन्तित हुन्छन् नै, तर राज्य पनि, राज्यको लागि यति ट्याक्स बुझाउने एउटा सेक्टर, कोभिडको बेलामा तलब खुवाउन धौधौ परेको बेलामा बीसौँ अर्ब पैसा त स्टक मार्केटबाट ट्याक्स गएको थियो नि त, होइन र? छरिएर रहेको पुँजीलाई एकीकृत गर्दै ठुला ठुला प्रोजेक्ट सञ्चालन गर्न सक्ने एउटा सेक्टर, यो सेक्टर चाहिँ यस्तो धराशायी हुँदाखेरि लगानीकर्ता होइन, अर्थ मन्त्रालय, धितोपत्र बोर्ड,
तर उहाँहरूले नै कतिपय ठाउँमा त यो अनुत्पादक क्षेत्र हो भनेर व्याख्या गरिरहनु भएको छ त।
त्यो त त्यसलाई त त्यो तर्कलाई त मैले त्यो तर्क अब गर्न सक्नुहुन्न। फेरि तपाईँले देख्नुभयो होला नि, अनुत्पादक भन्ने अथवा यो बिचमा स्टक मार्केटलाई अल्प ज्ञान राखेर त्यो के भन्छ एउटा कति पनि नबुझिकन दिने तर्कहरूले के गर्दो रहेछ भन्दा अहिले माननीयज्यूहरू, म यो प्रसङ्ग अस्ति पनि कतै जोडेको थिएँ, लाइन लाएर स्टक मार्केटको बारेमा बोलेको हुनुहुन्छ। स्थानीय तह अगाडि चापचुप थियो, केही पनि कसैले केही पनि, संसद त हिजो पनि त चलेको थियो नि त, हिजोका वर्षहरूमा नि संसद चलेको थियो, त्यो संसदमा स्टक मार्केटको बारेमा कसैले बोल्दैन थिए। आज स्टक मार्केटको बारेमा लाइन लाएर बोलिराख्नु भएको छ। मैले यही प्रसङ्ग कुनै मिडिया मार्फत 6 महिना अगाडि भनेको थिएँ, खबरदार चुनाव आउँदैछ, यहाँ ठुलो भोट छ है, यहाँ ठुलो भोट छ, हिजोको जस्तो साइज होइन, आज ठुलो साइज छ, तपाईँहरू यसलाई अन्डर एस्टिमेट नगर्नुहोस्, यहाँका माग मुद्दालाई चासो राखिदिनुहोस्। मैले 6 महिना अगाडि भन्दाखेरि उहाँहरूले इग्नोर गरेकै हो, उहाँहरूको आँखा नखुलेकै। आज संसदमा लाइन लाएर बोलिरहनु भएको छ त, किन त नि? यसको कारण के त नि? कारण के भने यहाँभित्रको 52 लाख लगानीकर्ताको सहभागिता, सक्रिय लगानीकर्ता 30 लाख, यो साइज उहाँहरूले देख्नु भएको छ। बल्ल बल्ल 6 जना संसदले बोल्नुभयो यसपल्टको बजेट अधिवेशनमा भनेको। अब तपाईँले भन्नुभएको थियो नि अहिले त्यो अनुत्पादक क्षेत्र, लौ त को आउँछ, यो भन्न अब चाहिँ सक्नुहुन्न, अब चाहिँ सक्नुहुन्न।
होइन, यहाँ त कतिपय सांसदहरूको पनि त ठुलै लगानी छ सेयर बजारमा भन्छन् नि त, त्यसको आधारमा पनि त बोलेका हुन सक्छन् नि।
होइन, उहाँहरूको पोर्टफोलियो यस्तो यस्तो होइन, त्यो होइन, उहाँहरूले त्यो बोल्ने सांसदहरूको लगानी भएर उहाँहरूले बोल्नु भएको छैन, होइन, यो चाहिँ म मान्दैन, यो तर्क म मान्दैन। उहाँहरूले लगानी गरेर पैसा घटेर बोले होइन, होइन। देख्नुभयो यहाँ भोट, देख्नुभयो यहाँ भोट, यो लगानीकर्ताको साइज देख्नुभयो, मैले 6 महिना अगाडि जोडेको भोट
होइन, यो लगानीकर्ताको त ओभरअलमा हेर्दा समानुपातिक भोट पो आउला त।
होइन। यस्तो नि त, हामी त्यो एकपल्ट नो भोट अभियान चलेको थियो 21 डिसेम्बर, यस 21 डिसेम्बरबाट लगानीकर्ताले नो भोट अभियान चलाएको थिए, पुँजी बजार विरोधीलाई नो भोट यो अभियान चलाएको थिए। यो अभियान चल्दै गर्दाखेरि कतिपय सन्दर्भमा अलिकति झस्क्या जस्तो पनि, अलिकति अन्डर एस्टिमेट गरे जस्तो पनि भएको थियो। त्यो नो भोट अभियान चलेकै टिमबाट काठमाडौँ महानगरपालिकाको स्थानीय निकायको चुनावमा बालेनजीलाई त्यही टिमबाट मजाको सपोर्ट भयो, पक्का भयो, पक्का भयो। महानगरपालिकाका भोटर्सहरूमध्ये टिएमएस लिने, स्टक मार्केटमा काम गर्ने सक्रिय लगानीकर्ताहरू पनि रचन र उहाँहरूको भोट पनि पक्का गयो नि त। उहाँहरू झस्किनु भएको छ भनेको मैले के आह्वान गरेँ, धन्यवाद भन्छु म, संसदमा बोलिदिनु भएको छ, हाम्रो मुद्दाहरू उठाइदिनु भएको छ। हामी सडकमा उठाएका मुद्दाहरू संसदमा प्रवेश पाउनु एकदमै उपलब्धिपूर्ण कुरा हो, हाम्रो उपलब्धि हो। उहाँहरूले बोलिदिनु भएको छ, जुन जुन माननीयज्यूहरूले हाम्रो मुद्दा बोलिदिनु, म हार्दिक नमन गर्छु। तर के होइन भने राजनीतिको लागि राजनीति अथवा एकछिन संसदमा चाहिँ एउटा नयाँ कन्टेन्ट छिराइदिउँ न, नयाँ कन्टेन्टमा बोलिदिउँ भनेर चाहिँ नबोलिदिनु होला कृपया। बोलिसके पछाडि
निचोडमा पुर्याउनु पर्यो होइन?
रोस्टमबाट होइन, रोस्टमबाट निक्ले पछाडि, संसद भवनबाट बाहिर निक्ले पछाडि एटलिस्ट यो विषयवस्तुका जानकारहरूसँग कन्सल्ट गरिदिनु होला। नियामक धितोपत्र बोर्डको नियामकहरूसँग, धितोपत्र बोर्ड नेप्से राष्ट्र ब्याङ्कमासँग अपडेट भइदिनु होला। ए मुद्दा के रहेछ, मुद्दा यो रहेछ, यो मुद्दा त एकदम प्रतिपादक भयो, स्टक मार्केट बेसमारी नै तहस नहस भएको छ, के हेरेर बस्नु भएको छ। संसदमा बोलिसके पछाडि पनि उहाँले मान्यज्यूहरूले गभर्नरलाई भनिदिनु पर्यो क्या। अब उहाँहरूलाई सलाम, के अरे रोस्टममा संसदमा बोलिदिनु भयो,
होइन, तपाईँहरूप्रति चाहिँ गभर्नर चाहिँ किन यति नेगेटिभ भइरहनु भएको छ त त्यसो भए?
उहाँहरूले धितोपत्र बोर्डलाई भनिदिनु पर्यो। उहाँले गभर्नरज्यूले अघिल्लो जुन मोनिटरी पोलिसी जारी गर्नुभयो, बजार मैत्री थिएन एक नम्बर। प्लस फेरि कस्तो भने केही अभिव्यक्तिहरू, बिचका अभिव्यक्तिहरू कस्तो भने यो सेक्टरप्रतिको उहाँको खोइ के इगो हो, के इगो हो हामी बुझ्दैनौँ। यो सेक्टरप्रतिको एउटा चिन्तित नै हुनुहुन्न क्या उहाँ।
होइन, उहाँले कुनै ठाउँ भन्नुभएको थियो नि यो बजारलाई जोगाउनु पर्ने चुनौती पनि छ,
जोगाउनु पर्ने चुनौती पक्का छ। यो बजारमा जुवा खेल्न दिन, यो बजारमा जुवा खेल्न दिन हुँदैन, क्लियर भनेको अनइथिकल प्ले गर्न दिन हुँदैन, अनइथिकल प्ले गर्न दिन हुँदैन स्टक मार्केटभित्र।
त्यस कारणले त्यसैको लागि त यो नीति ल्याएको भनेको छ त।
होइन नि, म त्यही प्रसङ्गमा आउँछु। संसारभरिको स्टक मार्केटमा इथिकल प्लेयर हुन्छन्, अनइथिकल प्लेयर हुन्छन्। संसारभरि कस्तो हुन्छ, अनइथिकल प्ले गर्नेलाई चाहिँ राज्यले दण्डित गर्छ, बोर्ड, धितोपत्र बोर्ड नियामकहरूले समाउँछन्, कानुन बमोजिम कारवाही गर्छन्। अब यहाँ भइदियो के होला, अनइथिकल प्ले भयो होला बजारमा, बजार बुल रनमा थियो, अनि त्यो आधारमा अनइथिकल प्ले बजारमा भयो भनेर समग्र बजारलाई नै हार्म हुने पोलिसी हान्ने कि अनइथिकल प्ले गर्नेहरूलाई चाहिँ समातेर लगेर कानुन त दण्डित गर्ने? दुई पाँचजना मान्छेहरूले अनइथिकल प्ले गरे भनेर यो 52 लाख मान्छेको चाहिँ लाई हार्म हुने पोलिसी हानिदिन हुन्छ? हुँदैन, हुँदैन। यो प्राकृतिक होइन नि त, यो प्राकृतिक हुँदै होइन,
तर कतिपयले त यसो भन्छन् सीमित मान्छेहरूको मुठीमा सेयर बजार थियो, तर तिनीहरूको हातबाट चाहिँ यो फुत्कियो भनिरहेछन्।
हुँदैन, होइन। हिजोका दिनहरूमा फुत्क्यो होइन, सीमित मान्छेको हातबाट बजार, सीमित मान्छेको मुठीमा बजार छैन। कसरी छैन? जब अनलाइन प्रणाली आयो, अहिले टिएमएस लिनेको सङ्ख्या कति छ? 15-16 लाख पुगिसकेको छ टिएमएस लिनेको मात्रै सङ्ख्या। भनिसके पछाडि जसले फेरि यो तर्क गर्दैछ नि, उहाँहरूको पनि अल्पज्ञान हो अबको लागि। हिजो दसौँ वर्ष अगाडिसम्म, दसौँ वर्ष अगाडिको बजारमा थियो होला, किनभने स्टक कम थिए, स्टक नै कम थिए नि, लगानीकर्ताको साइज कम थियो, लगानीकर्ताको यो सहभागिता नै थिएन नि त। भनेको त्यो बेलालाई आज यही त प्रविधिको पहुँचले, अनलाइनले बजार के बनेको छ त्यो याद गरिदिन पर्यो नि त नियामकले। होइन, कसैको मुट्ठीमा छैन अब बजार, लगानीकर्ताको मुट्ठीमा छ।
तर यो आन्दोलनको स्पिरिट के हुन्छ त तपाईँहरूको चाहिँ?
यस्तो छ, हिजोको जस्तो नहोस्। म आमरण अनसन बसेर
तपाईँहरू बिचकै लगानीकर्ताहरू बिच नै एकरूपता देखिएन क्या?
हामी आमरण अनसन बस्दाखेरि आम लगानीकर्ताको हातमा अनलाइन प्रणाली टिएमएस आएको हो। हामी आमरण अनसन बसेपछि तत्काल 50% मार्जिन 65% पुगेको हो। हामी आमरण अनसन बसिसके पछाडि अब सानै भए पनि स्टक डिलरको काम गर्ने भनेर नागरिक लगानी कोषले एउटा स्टक डिलरको काम सुरु गरेको हो। हामी आमरण अनसन बसिसके पछाडि धेरै अरू धेरै कामहरू भएका पनि हुन्, बाँकी रहेका काम नभएका हुन्। र तत्कालको लागि अहिले के भने फेरि के छैन भने यो अहिले अलिकति आजको प्रसङ्ग, भोलिको बजारको यो बिचको एक महिनाको प्रसङ्ग जोड्नुपर्छ। मैले यो कार्यक्रम यदि नियामकहरूले हेर्नुभयो भनेदेखि यो सजेसनलाई आग्रह पूर्वाग्रह नलेखिदिनु होला। मेरो आग्रह पूर्वाग्रह, मैले काम गर्ने सेक्टरमा म त भुइँ मान्छे हो होइन, नियामक अध्यक्षज्यू मन्त्रीज्यू के उहाँहरू त ठुलो मान्छे हो नि। उहाँ यो सानो भुइँ मान्छेको सानो चिन्ता, यो मेरो व्यक्तिगत चिन्ता होइन क्या, यो सामूहिक चिन्ता हो। एक यो राज्यप्रतिको चिन्ता हो मेरो। दुई होइन र भने स्टक मार्केटसँगको यो अहिलेको क्राइसिस यत्रो मास डिप्रेस हुँदाखेरि त्यसले लगानीकर्ताको सम्पत्ति घटाउनु 42 खर्बको मार्केट 28 खर्ब आउनुको मात्रै प्रसङ्ग रहेन क्या। यो भोल्युममा मास डिप्रेस हुँदा, यो भोल्युमको मास तनावमा हुँदाखेरि त्यसले सामाजिक रूपमा अरू असर कति गर्ला? एक नम्बर म यसकै लागि यसले कति गर्ला, म यो प्रसङ्ग कम्प्लिट गर्नु।
एउटा कुरा भनिदिनु न,
यसलाई ध्यान दिँदै असार आयो, मार्जिन बुझाउन सकेका छैनन् लगानीकर्ताले, बजार विपत्ता घटेर होला, मोनिटरी पोलिसी पछाडि केही पोलिसीहरू विथड्र होला, तर त्यो मोनिटरी पोलिसी कहिले आउँछ? साउनमा आउँछ। सुन्नुहोस् है, साउनको पहिलो हप्ता 10 गतेभित्र आउने होला। अहिले के छ, अहिले आजको आज रेस्क्यु गर्नुपर्ने छ बजारलाई भनेको केही पोलिसीहरू जसले चाहिँ फोर्स सेल्स रोकियोस्, जसले चाहिँ फोर्स सेल्स रोकियोस्, यो पोलिसी आज चाहिएको छ, पर्सि चाहिएको छ यो पोलिसी। धितोपत्र बोर्डले अब के गर्नु पर्यो, त्यो तुरुन्तै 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 बैठक राख्न पर्यो, धितोपत्र बोर्डको बैठक राख्न पर्यो। एक त्यो बैठकले निचोड के हो, तत्काल रेस्क्यु गर्न के केले सकिन्छ?
त्यो त तपाईँ लगानीकर्ताहरूको त समस्या चाहिँ पहिचान गरेर हल गर्छौँ भनेर त भनिसकेको छ त, समिति नै बनायो त सरकारले।
ए बाबा जोडिसकेँ अनि मैले जोडिनँ, हामी कुन देशमा छौँ? समिति बन्ने, त्यो अध्ययन, त्यो समितिको बैठक बन्नलाई कति दिन लाग्छ होला भने लगभग 15 दिन लाग्छ होला। बैठक बसेर सुन्नु भएको छ? त्यो समिति जुन बन्यो त्यो समितिको सबैजना कतिजना चार सदस्य समितिको चारै सदस्यको नाम डिक्लेयर भएको छ। अनि त्यो समितिको पहिलो अहिलेसम्म बैठक बसेको छ, वार्षिक उत्सवको दिनमा घोषणा भएन समिति बोर्डको। आज कति दिन भयो? मैले रेस्क्यु गर्नुपर्छ भनेपछि त्यो समितिकै बैठक बसेको छैन। सुन्नु सुन्नु, यहाँको यो ताजुक लाग्ने चिज, कार्य सम्पादन कसरी हुन्छ यो देशमा भन्ने चिज, नियामकहरूले काम कसरी गर्छन्। मैले के अरे बोर्डको अध्यक्षज्यूलाई यो कार्यक्रम मार्फत भन्छु, भोलि बोर्डको बैठक बस्ने, तत्काल यो काम गर्नुपर्छ, यो काम गरेर रेस्क्यु गर्न सकिन्छ भनेर त्यो पत्र बोकेर अर्थ मन्त्रालय जाने। राष्ट्र ब्याङ्कले तत्काल गर्नुपर्ने काम के हो, बोर्डले गर्न पर्ने काम के हो, अर्थ मन्त्रालयले गर्ने पर्ने काम के हो। अब अर्थ मन्त्रालयले के गर्ने, राष्ट्र ब्याङ्कलाई लेख्न पर्ने पत्र छ भने तुरुन्तै पत्र काट्ने। अनि गभर्नरज्यूले एउटा अर्थ मन्त्रालयले दिएको निर्देशन मान्नु भएन भने के गर्ने, मान्नु भएन भने यहाँ त इगोको लडाइँ छ, के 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 भनिँदैछ नि त, मान्नु भएन भने हामी लगानीकर्ताले आन्दोलन राष्ट्र ब्याङ्क अगाडि होइन, गभर्नरज्यूको घर अगाडि गएर गर्ने। बुझ्नुभयो नि? अब फेरि किन नगर्ने?
त्यति आँट गर्नुहुन्छ तपाईँहरू?
3 वर्ष अगाडि गरे होइन र धितोपत्र बोर्डको के अरे घरै अगाडि गएर आह्वान भएको हो। अब के गर्ने, बोर्डको अध्यक्षले चाहिँ अर्थ मन्त्रालयले भनेको काम गर्नु भएन भने हामी बोर्डको अध्यक्षको घर अगाडि गएर कालोपट्टि बाँधेर बस्छौँ।
होइन, बोर्ड अध्यक्ष त सधैँ म चाहिँ लगानी मैत्री वातावरणमा छु, लगानीकर्ताको पक्षमा छु भनिरहनु भएको छ।
यस्तो भयो हो, ठिक छु, एकदम एकदम पक्का भन्नुभएको छ, कार्य सम्पादन ढिलो भएको छ, यसलाई स्वीकार्नुहोस्। हामी उहाँप्रति हार्दिकता छ, उहाँ सुन्नु सुन्नु, उहाँप्रति हार्दिकता छ, उहाँप्रति आशा पनि छ, भर्खर आउनु भएको छ, तर कार्य सम्पादन ढिलो भएको चिज त उहाँले के अरे आत्मआलोचना आत्मसासी राखेर भन्नुहोस् त, कार्य सम्पादन ढिलो भयो।
समन्वय गरिदिने जिम्मेवारी त तपाईँहरूको पनि त होला नि त।
उहाँकै लागि एउटा प्रसङ्ग जोडिदिएँ, समन्वयको लागि म हाम्रो टिम लगानीकर्ताको विभिन्न साथीहरू विभिन्न राजनीतिक दलका नेताहरूको घरमा पुगेर देख्नु भएको छ, समस्या यो हो है भनेर बुझाउन। उहाँकै लागि उहाँ बोर्डको अध्यक्षको लागि सजिलो हो नि त यो। प्रधानमन्त्री बाठा ज्ञापन पत्र बुझाउन कोही पुगेका छन्, म मात्रै अस्ति पूर्व प्रधानमन्त्री कहाँ पुगेको थिएँ, यो हो समस्या यहाँ छ, यो यत्र मान्छे डिप्रेसन।
अब यहाँ पूर्व प्रधानमन्त्री धेरैजना छन्, कस कहाँ पुग्नुभयो,
म नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली कहाँ 1-1.5 घन्टा लगभग यो विषयवस्तुमा बहस भएको थियो।
के भन्नुभयो उहाँले?
उहाँले यत्रो ठुलो मास डिप्रेस गराउन हुँदैन, सरकारले गएर जिम्मेवारी पनि देखाएको छ, यो मासलाई डिप्रेसनमा यो हुन हुँदैन, यो यत्रो थोरै समयमा यत्रो ठुलो अङ्कको गिरावट, भारी गिरावट हुनु राम्रो होइन, यसप्रति म संवेदनशील छु। हामीले हाम्रो तर्फबाट गर्न, हामी त प्रतिपक्ष हौँ, हाम्रो तर्फ उहाँले उहाँको
तर उहाँकै सरकार हुँदाखेरि नै बजार खस्केको हो नि त।
होइन, त्यो चाहिँ होइन, त्यो ब्लेम नगरौँ। उहाँको सरकार हुँदाखेरि 3000 इन्डेक्स थियो, सरी 2900 इन्डेक्स थियो, प्लस 3200 पुगेर अनि खस्यो। उहाँको सरकार गए पछाडि गयो, त्यो ब्लेम नगरौँ, राजनीतिक रूपमा त्यो ब्लेम नगरौँ। उहाँको सरकार हुँदा चाहिँ बजार बढे बुलिस रनमै थियो। अब फेरि के नजोडौँ भने उहाँको सरकार हुँदा बजार बुलिस रनमा थियो, धितोपत्र बोर्डमा धेरै काम भएको चाहिँ थिएन, अड्केर बसेको थियो धेरै काम, यो चाहिँ पक्का साथ हो। फेरि बजार चाहिँ बुल रनमै थियो, उहाँको सरकार हुँदाखेरि घट्न थालेको चाहिँ होइन।
अब तपाईँहरूको जुन लगानीकर्ताहरूको पनि एकरूपता देखिएन क्या, कोही आन्दोलनमा हुनुहुन्छ, कोही प्रधानमन्त्री भेट्न जानुभएको छ।
यस्तो हुन्छ, यो ठाउँ नै यस्तै रहेछ। मैले चाहिँ यसलाई यसरी रियलाइज गरेको छु, कस्तो रहेछ भने यहाँ त किन्ने र बेच्ने दुईजना हुन्छन् होइन र, ठाउँ नै यस्तै रहेछ क्या। यो ठाउँमा मुद्दा छोडिदिने क्या, किन्न पर्नेलाई त्यो मुद्दा जेसुकै होस्, त्यो मुद्दाले जतिसुकै हार्म गरोस् बजारलाई होइन? अनि बेच्न पर्नेहरूले चाहिँ त्यो मुद्दा चाहिँ लाई चाहिँ एकदम यो होइन नि त। म के भन्छु, ट्रेडर मात्रै बनेर स्टक मार्केट चल्छ चल्दैन, इन्भेस्टर बन्नुपर्छ। हामी त त्यो भन्छौँ, हामी इन्भेस्टर हौँ। हामी इन्भेस्टर भएको कारणले गर्दा माग मुद्दाहरूमा मैले कस्तो भने एकरूपता नआउनुलाई पनि त्यति विधि मैले अस्वाभाविक ठान्दिनँ। यहाँभित्र स्वार्थहरू हुन्छ, स्वार्थहरू भनेको ट्रेडकै स्वार्थ पनि त छ नि त। बेच्नेलाई घट्दै हुन्थ्यो जस्तो लाग्छ होला, किन्नेलाई बढ्दै हुन्थ्यो जस्तो लाग्छ होला। भने पछाडि कति धेरै राजनीति रूपमा एउटा राजनीतिक पार्टीको, आज हेर्नुहोस् त, राजनीतिक पार्टीको एजेन्डा एउटा हुँदा, मुद्दा एउटै हुँदा, सिद्धान्त एउटै हुँदा, वाद एउटै हुँदा त यति धेरै टुक्रेर जान्छन् भने यो त स्टक मार्केट हो। यहाँ लगानीकर्ता एक ढिक्का हुनैपर्छ, एकरूपता हुनैपर्छ भन्ने म त्यो पनि मान्दिनँ।
होइन, तपाईँ त आमरण अनसन बस्नेदेखि लिएर अहिले अर्को आन्दोलनको अगुवाई समेत गर्दै हुनुहुन्छ नि त।
हो, अगुवाई भन्दा पनि मेरो समर्थन हो, मैले अगुवाई भन्दा पनि त्यो आन्दोलनलाई मेरो समर्थन छ।
यो बिचको होइन, तपाईँ यो बिचमा चाहिँ किन तपाईँहरू सेलाउनु भयो त त्यसो भए?
यस्तो छ, म त सुन्नु न, होइन, म त सेलाएकै छैन।
बजार घटेकै कारणले त होला।
त्यो नो भोट अभियान कहाँबाट चलेको थियो त अघिल्लोपल्ट, बुझ्नु भएन? सचेतनाको लागि, राजनीतिक दललाई सचेतनाको लागि चलाएको अभियान थियो। झकझकाउनु पर्ने ठाउँमा अब कस्तो भने नि, ब्यानरै बोकेर कुद्या कुदै साध्य पनि लाग्दैन। हेर्नुहोस्, फ्रेन्डली भने क्या मैले। अनि फेरि के गर्छन् लगानीकर्ताहरू चाहिँ 200 अङ्क बढ्ने बित्तिकै छोडेर हिँडिदिन्छन्, बुझ्नु भएन?
होइन, यहाँ त फेरि तपाईँहरू जस्तै लगानीकर्ताले चाहिँ आम लगानीकर्तालाई घुमाइदिनुहुन्छ भन्ने छ नि त आरोप।
यस्तो छ, घुमाउने भने के, घुमाउने भने केलाई भन्छ, घुमाउने भने केलाई बुझ्नुहुन्छ उहाँहरू भने बजार घट्दाखेरि चाहिँ सोसियल मिडियामा कहाँ छ हरि ढकाल, कहाँ छ तिलक कोइराला, कहाँ छ अर्को आन्दोलन गर्ने भनेर बेसमारी कुरा उठाउनुहुन्छ। बजार बढ्न थालेपछि जस्तो म एउटा प्रसङ्ग जोड्छु, मैले एउटा अभियान भनेको थिएँ, टाइममा एजिएम नगर्ने कम्पनीमा हे लगानीकर्ता हो जाउँ न, पुष मसान्तमा एजिएम कम्पनीले गरेन भने त्यसले 1 गते माघ 1 गतेबाट हामीले फाइन तिर्नुपर्छ क्या, कम्पनीले फाइन तिर्छ नि त, त्यो फाइन त मेरो कमाइबाट तिर्ने न हो। यो कति सिरियस मुद्दा थियो। म दुई चारवटा कम्पनी गएँ, अब लगानीकर्ता साथीहरू, आम लगानीकर्ता साथी के हरि ढकाल मात्रै जाओस् यो 217वटा कम्पनी मैले भ्याउँछु भ्याउँदिनँ नि त, उहाँहरूको पनि त ड्युटी हो, स्वयं लगानीकर्ताको पनि त ड्युटी हो। यो मात्रै होइन, अहिले हिजो मैले एउटा कार्यक्रममा भनेको छु, बजार यस्तो पेनिक बनेको छ, यति पेनिक बनेको छ, बोनस सेयर मात्रै खातामा हालिदिने हो भने मार्जिनको लागि अलिकति त्यो बोनस सेयर रोका गर्दाखेरि मार्जिन सहज हुन्छ क्या। मैले दुई चारवटा कम्पनीमा फोन गरेको छु, के गरे यो किन ढिलो भएको छ भनेर। अब मैले मात्रै बोल्ने कुरा हो, खातामा सेयर आएन पठाएन भनेर उहाँहरू पेनिक हुनुहुन्छ, त्यो कम्पनीमा गएर उहाँहरूले पनि त प्रेसर गर्न सक्नुहुन्छ नि त। मैले जोड्न खोजेको के हो भने मेरो मात्रै समस्या होइन, मेरो मात्रै समस्या होइन, सानसाना कुराहरू चाहिँ जस्तो अहिले उठाएको प्रसङ्ग, बोनस सेयर हाल्न 6-7 महिना 8 महिना लगाइसकेका कम्पनी, उहाँहरूलाई थाहै छैन, चुप लाएर बस्नुहुन्छ क्या लगानी गर्दा स्वयं पनि। 50,000 10
होइन, यहाँ त तपाईँहरू त कतिपय ठाउँमा चाहिँ यो सेयर शिक्षाका नाममा पनि त प्रशिक्षण दिन जानुहुन्छ। अझ बेसी जानकारी दिनुपर्ने होइन र? तपाईँहरू त धितोपत्र बोर्ड नेप्सीसँग पनि त समन्वय गरेर त जानकारी दिनु पर्यो नि।
होइन, हामीले हाम्रो बुत्ताले भ्याएसम्म सेयर शिक्षा हामीले त्यो एउटा
एउटा सामान्य लगानीकर्ताले कसरी बुझ्न सक्छ कि यहाँ फलानु ठाउँमा यसो भइरहेको छ?
यस्तो छ। अहिले म के जोड्छु भने बिचको 3 वर्षमा के स्टक मार्केटमा काम गर्ने मान्छे 700 मान्छे छैन, पढे लेखे मान्छे छैन, पक्का छ नि त, पक्का अनभिज्ञताको म जोड्दैछु त्यो।
तर अनभिज्ञ हुन्छ नि।
मैले आज यो कम्पनी किनेँ, कतिसम्म मैले देखाएको छु भने के किन्नुभयो भनेर सोद्धाखेरि त्यो कोड भनिदिने क्या, पुरा कम्पनीको नाम पनि नभन्ने। यसलाई तपाईँ अनभिज्ञता भन्नुहुन्छ कि मूर्खता भन्नुहुन्छ? यसलाई अनभिज्ञता भन्ने कि मूर्खता भन्ने? कम्पनीको नामै थाहा छैन। अब के गर्नुहुन्छ, किनिसके पछाडि कम्पनीको बारेमा सोधखोज गर्न थाल्नुहुन्छ। यसलाई अनभिज्ञता भन्ने कि मूर्खता भन्ने? यो मूर्खता देखाउनु हुन्छ, हुँदैन यसो गर्न भनेर पटक पटक धेरै कार्यक्रममा भनेको छु। अर्को कुरा, मैले कुनै पनि कम्पनी किनिसके पछाडि कम्पनीको बारेमा अध्ययन गरेर किने, ल ठिक छ, कम्पनीको बारेमा अध्ययन गरेर म जोड्दैछु, म एउटा प्रसङ्ग जोड्छु,
तर यहाँनिर त फेरि एउटा एउटा ग्रुपले चाहिँ एउटा एउटा ग्रुपले नयाँ लगानीकर्ताहरूलाई भित्र्याउने र उनीहरूसँगबाट बेनिफिट लिने काम गरेको छ भन्छन् नि त।
होइन त्यो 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 यसमा के छ के होइन के
अघि तपाईँले भने जस्तो कोड नम्बरले मात्रै काम गर्नु त त्यहाँ पनि त्यसले पनि त एउटा राख्छ नि त।
त्यो त मूर्खता, त्यो कसको कमजोरी, कसको कमजोरी? यदि बिहानमा 1 किलो काउली किन्न जाँदाखेरि चाहिँ 50 रुपियाँ केजी भनेको काउलीलाई 45मा दिन्छ दिँदैनस् भनेर बार्गेनिङ गर्ने, बिहान 11 बजे टिएमएस खोले पछाडि लगाएको छ 20 लाख रुपियाँ एकैपल्टमा, त्यो 20 लाख लगाउँदाखेरि त्यहाँ बार्गेनिङ अथवा अध्ययन अथवा कम्पनीको बारेमा जानकार हुनुपर्छ कि पर्दैन? पक्का पर्छ नि त, पक्का पर्छ होला नि त, पर्छ होला नि त। हामीले सधैँ भन्ने गरे फन्डामेन्टल कम्पनी, फन्डामेन्टल हो, फन्डामेन्टल कम्पनीहरू पनि घटेको छ। लगानीकर्तालाई हामी जहाँ पनि यो सेयर शिक्षा दिँदाखेरि कम्पनीको कमाइ चाहिँ तपाईँको कमाइ हो है भनेर बुझाएका छौँ। र प्लस हाम्रो त्यो कार्यक्रमको, हाम्रो त्यो सेयर शिक्षाको अहिले पछिल्लो समयको हाम्रो मुभमेन्ट चाहिँ के हो भने बाहिर काठमाडौँ बाहिर लगानीकर्ता झन् अनभिज्ञ छ, झन् बढी पेनिक छ, बजार विपत्ता घटिराखेको छ। यो बेलामा उहाँहरूलाई अलिकति सान्त्वना र हामीले हाम्रा अनुभवहरू सेयर गर्दाखेरि हाम्रा अनुभवहरू यहाँ यो केही मार्केटिङ अर्को केही अर्को केही पनि होइन, हामी निस्वार्थ रूपमा लागेको हो। यसको उद्देश्य के हो भने उहाँहरू म्याच्योर्ड बन्नुभयो भने, जति नयाँ लगानीकर्ता आउनु भएको छ उहाँहरू म्याच्योर्ड बन्नुभयो भने बजार पनि अलि म्याच्योर्ड बन्छ होइन। इन्डेक्स मात्रै हेर्ने शैली पनि अलिकति करेक्सन हुन्छ। फन्डामेन्टल स्टक आधारभूत पक्ष बलियो भएका कम्पनीहरूमा लगानी गर्नुपर्छ भन्ने चेतनाको विकास पनि हो, जुन कुरा जेन्युन कुरा हो। हामीले भाइरल स्टक, जङ स्टकको बारेमा कहिल्यै पनि बोलेनौँ, कहीँ पनि बोलेनौँ होइन। अब कस्तो भइदिन्छ, कम पुँजी भएका जङ स्टकहरूलाई कहाँ बढाइन्छ कर्नर मास्टरहरूले, प्लेयरहरूले, योबाट जोगिनुहोस् है भनेर सिकाउँदै हिँडेको हो, बुझ्नुभयो नि। भनेको यो कार्यक्रमको उद्देश्य भनेको उहाँहरूलाई अलिकति धैर्यता सिकाउनलाई, लङ टर्म इन्भेस्टर बन्नुहोस् है भनेर सिकाउनको लागि, आउँदा आउँदै ट्रेडर नबन्नुहोस् है भनेर सिकाउनको लागि यो चिज हो। यो कार्यक्रमले सकारात्मक नै, मैले चाहिँ सकारात्मक नै महसुस गरेको छु।
आन्दोलनको पाटो एउटा भयो, यसले कुन गति लिन्छ अझै पनि यकिन भन्न सकिँदैन, तर तपाईँहरू चाहिँ कुन अवस्थासम्म अगाडि बढ्नुहुन्छ?
हो हो हो, यस्तो छ, मेरो यो आन्दोलनप्रति हार्दिक ऐक्यबद्धता हो। असार 1 गतेबाट तिलक कोइराला दाई अनसन बस्दै हुनुहुन्छ, आमरण अनसन बस्दै हुनुहुन्छ। नियामक सरकारलाई संवेदनशील भइदिन म अनुरोध गर्दछु, किनभने यो आमरण अनसन भनेको क्रूर हुन्छ। र फेरि म तिलक दाईलाई एउटा मेरो अन्तर्मनदेखि एउटा सुझाव भनौँ अथवा हार्दिक आग्रह सुझाव पनि दिन चाहन्छु। कस्तो भने दोस्रो चरणको उहाँको आमरण अनसन अलिकति कन्ट्रोभर्सी बन्यो, आज बस्नुभयो, फेरि बेलुका हुनुहुन्थेन अरे त्यहाँ होइन, यस्तो कुरा रह्यो। यस्तो नहोस्। आमरण अनसन भन्ने बित्तिकै यसको अन्तर्राष्ट्रिय महत्त्व छ, यसमा अन्तर्राष्ट्रिय अनुशासनका कुराहरू छन् नि त। प्रेसरको लागि यहाँभन्दाको अर्को कुनै सत्याग्रह जस्तो प्रेसर क्रिएट गर्ने अर्को कुनै पनि एउटा मुभमेन्ट हुँदैन। शान्तिपूर्ण हुन्छ, एउटा पहिला सुरुमा शान्तिपूर्ण हुन्छ, प्लस नियामक सरकार अथवा राज्य प्रेसर पुर्याउन यहाँभन्दा ऊ हुँदैन। यसलाई अलि भद्र बनाऊ। हिक्मत गर्नुभएको छ कि बस्दै नबसौँ, कि बस्दै नबसौँ, कि बस्दै नबसौँ, कि तिलक दाईले अब निचोड निकाल्नु पऱ्यो।
बसेपछि निचोड निकाल्नु पर्यो।
तिलक दाई बस्दै हुनुहुन्छ भने र एक गते बस्दै हो भने त्यसको लागि अन्तर्मनदेखि हाम्रो हार्दिक सम्मान, तर एकदम क्रूर चिज हो त्यो, कृपया नबस्नु होला। अरू समर्थन छ, समर्थन एकदमै समर्थन।
समर्थन चाहिँ नगर्ने तपाईँहरू, सम्मान मात्रै गर्ने।
हामी रिले अनसन बसौँला सँगै उहाँहरूलाई, उहाँको सम्मानमा हामी त्यो समर्थन गर्दै, किन समर्थन, एउटा सत्याग्रहको समर्थन हुँदैन?
त्यसो भए अहिलेसम्म अन्यल देखियो होइन त बजारको अवस्था,
छैन, छैन। यदि बजार यस्तो हुन्छ, यदि मोनिटरी पोलिसी कुरेर चाहिँ पोलिसीहरू राष्ट्र ब्याङ्कले विथड्र गर्नुपर्ने पोलिसीलाई मोनिटरी पोलिसी कुर्ने हो भने यसले विपत्तै ढिलो हुन्छ, यो हुन हुँदैन।
कता जान्छ त अब बजार?
एक गर्ने के त, गर्ने के त, केही पनि परेको छैन। अहिले दुई चारवटा पोलिसीहरू तत्काल ब्याङ्कलाई राष्ट्र ब्याङ्कले केही परिपत्र जारी गरिदिने, जस्तो 4-12को जुन क्याप छ नि, 4-12को क्यापले कति मान्छेहरूले लोन रिन्यू गर्ने, अब 5 करोडको लोन छ जम्मा एउटा ब्याङ्कमा, हेर्नुहोस् है टेक्निकल कुरा, लोन रिन्यू गर्नुपर्ने भएको छ, त्यो टेक्निकली त ब्याङ्कले गरिदिँदैन रिन्यू। यो के भएको छ, फोर सेल्स आएको छ। हो, 12को 4 र 12 एउटा ब्याङ्कबाट 4 मात्रै हो नि त, 5 करोडको लोन लिनलाई टेक्निकल्ली यसले हानेको हानेन, 8 करोड लिनलाई हान्यो, 9 करोड 11 करोडलाई लिने हान्यो, 12 करोडको क्यापमा पर्नलाई 4वटा ब्याङ्क चार्न पर्यो। एक यो 4-12 क्याप तत्काल हटाउने, तत्काल परिपत्र, तत्काल। अब यहाँ टेक्निकल के अघिल्लो पल्टको मोनिटरी पोलिसीको कुरा सुन्नु अब
होइन, उहाँहरूको भनाइ थियो नि त, यो चाहिँ 4 करोडदेखि 12 करोड रुपियाँसम्म त ठुल्ठुला लगानीकर्ताले होल्ड गरिदिए, साना लगानीकर्ताले प्रयोग गर्न पाएनन् भन्ने छ नि त।
यो तर्क के तर्क हो, लौ न त नि मलाई डाटा दिनुहोस्। यो पोलिसी आइसके पछाडि साना लगानीकर्ता कतिजनाले चाहिँ ब्याङ्किङ सेक्टरबाट सेयर धितो कर्जा लिन सहज भएर लिए त नि, ल त नि। मैले यही तर्कमा मैले आजभन्दा 6 महिना अगाडि उसो भए ल ठिक छ, उसो भए ल ठिक छ, सानाको लागि सहुलियतको लागि, त्यहाँ शब्दै त्यही छ, शब्दै त्यही छ, साना लगानीकर्तालाई स्टक मार्केटमा सेयर पुँजी बजारमा पहुँच पुर्याउनका लागि भन्ने शब्दै हालिएको छ। मलाई लौ न त नि डाटा दिनुहोस्, साना लगानीकर्ताले यो बिचमा यो पोलिसी आइसकेपछि कहाँबाट कसरी कति लोन लिए, कसैले लोनै पाएन, बुझ्नुभयो? सेयर धितो कर्जा यो बिचमा उल्टो घटेर बेसमा यदि त ल ठिक छ, लोन स्प्लिट गराउन खोज्या हो भने सानालाई पाउँछ, एउटा डेस्क बनाइदिएको भए हुन्थेन ब्याङ्कमा, ल यति चाहिँ यो अनि चाहिँ के गर्नुहुन्छ वेट एन्ड एभरेज चाहिँ, अनि यो चाहिँ भन्ने सुन्नु सुन्नु सानाको पहुँच भन्ने, जोखिम भार चाहिँ 100बाट 150 कसले पुर्यायो? जोखिम भार 100बाट 150 पुर्याइसकेपछि ब्याङ्कले लगानी गर्छ सेयर धितो कर्जामा गर्छ, मिल्यो मिल्यो यो चिज। सुन्नु सुन्नु यो शब्द र उहाँहरूको तर्क र उहाँहरूको पोलिसी मिल्यो मिलेन नि त, मिलेन भनिसक्यो हो। त्यो बिचमा यो पोलिसी आउने बित्तिकै लगानीकर्तामा नि बहस भयो, तर्क वितर्कहरू भए, कसैले ठिक छ भने होलान्, कसैले बेठिक छ भने होलान्, यसको दूरगामी असर के भनेर कसैले चिन्तन गर्न सकेनन् होला। तत्काललाई भन्दा त यसले हान्यो नि त। भनेको यत्रो धेरै अङ्क घट्या छ। तुरुन्तै राष्ट्र ब्याङ्कले एउटा परिपत्र जारी गर्ने ब्याङ्कहरूलाई, यसको लागि अहिले यो 4/12 को पोलिसी विथड्र भएको छ भन्ने होइन, त्यो जोखिम भार 100लाई नै कायम गर्ने, 150 नबनाउने
राष्ट्र ब्याङ्कले यसो गर्देला भन्नेमा चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ त?
गर्देला होइन, गर्नै पर्छ, गर्नुपर्छ, गर्देलाको कुरै रहेन नि। डिजास्टर उस भए यस्तो गरिदिउँ न त, क्याबिनेटबाट एउटा निर्णय गराउँ र सेकेन्डरी मार्केट बन्द गरिदिउँ नेपालमा, बुझ्नु भएन? क्याबिनेटले निर्णय गराउँ नेपालमा दोस्रो बजार काम छैन भनेर सेकेन्डरी मार्केट बन्द गरिदिउँ, ल म चाहिँ मान्छु, छ हुन्छ, सक्छ राज्यले। यदि सक्दैन भने जुन पोलिसीका कारणले गर्दा चाहिँ फ्री फल बजार क्र्यास भएको छ त्यो पोलिसी विथड्र गराउनु पर्छ कि पर्दैन? ढिलो भइसक्यो। यो बिचको असार 1 गते पर्सिबाट आउँदैछ, पर्सिदेखि अब लोन सेटल गर्न चाहिँ ब्याङ्कले चाहिँ जुन चाहिँ रिन्यू भएको छैन, जुनमा मार्जिन पुगेको छैन, त्यो लोन सेटल गर्नपट्टि लागेर ब्याङ्कले लगानीकर्तालाई पेलिदियो भनेदेखि फोर सेल्स आएर झन् बजार कुन हालतमा जाला? संवेदनशील एकजना हरि ढकाल भएर हुन्छ, तिलक कोइराला भएर हुन्छ, अर्को को भएर राधा भएर, राधा पोखरेल भएर हुन्छ, रोहन कार्की भएर हुन्छ, उहाँहरूले मात्रै बोल्या बोले गरेर हुन्छ, सुभाष चन्द्र बोलेर हुन्छ, शिवचन्द्रहरू बोलेर मात्रै हुने कुरा हो यो। शिवचन्द्रले लेख्या लेखे गर्ने, भन्या भने गर्ने, बोल्या बोले गर्नुभएको छ, यो गलत भयो, यसले बजार हान्छ, कहिलेदेखि भन्नुभएको छ? अनि अब झन् अब त बितिसक्यो, 1 1 1 1 11 बजीदेखि 3 बजीसम्म बित्यो, 1 1
होइन, यत्रो समय त कुर्नु हो, अब तपाईँहरू एक महिना कुर्न नसक्ने त भने।
कुर्न सक्ने, कुर्न सक्ने, कुर्न सक्नेले पो सक्ने, नसक्नेले चाहिँ म त्यहाँ जोड्छु, नसक्नेले कसले सक्दै छैन। म एउटा कुरा नि प्रश्न बनाउँछु, ठुलाहरूसँग ठुलै ब्याकअप हुन्छ, ठुला लगानीकर्तासँग ब्याकअप पनि त ठुलै हुन्छ। कसैले लगेर जग्गा लगाएर त्यहीँ मार्जिन बुझाउनलाई रोका गरिसक्यो होला नि ब्याङ्कलाई, कसैले कुनै इक्विटी लगाएर रोका गरी, त्यहाँ प्रब्लम कहाँ छ? जसले 20 लाख रुपियाँ लोन लिएको थियो नि र सेयर धितो कर्जा लिएको थियो नि, उसको सम्पत्ति 10 लाखमा झरेको छ। अब उसले ब्याङ्कले मार्जिन लिएर आएर बुझा भन्छ, 70% मार्जिन त तल आइसक्यो, 50 लाख लिनलाई हाम भएको छ, 1 करोड लिनलाई हाम भएको छ, बेपत्ता पेनिक त त्यहाँनिर भएको छ। सेयर धितो कर्जा मजौला, मैले चाहिँ मजौला लगानीकर्ता भन्छु, मजौला पोर्टफोलियो हुनेहरूलाई विपत्तै हाम भएको छ। उहाँहरूसँग अरू इक्विटी पनि छैन, अरू केही इक्विटी बेचौँ भन्दा पनि अहिले तत्काल हेर्नु त सबैतिर सुस्त मन्दी नै छ, सुस्त मन्दी नै छ। भनेको त्यो चिजले के भएको छ, फोर सेल्स आइरहेछ। यो फोर सेल्स यदि रोकिएन भने, यो रोकिएन भने बजारमा काम 23 अर्ब काम भएको, भदौको 2 गते 23 अर्बको काम भएको थियो, 23 अर्बको काम भएको ठाउँ आज 1 अर्बमा खुम्चिएको छ। हो, 1 अर्बमा खुम्चिएको बेलामा फोर सेल्स आइराखेको छ, continue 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 continue. म के भन्छु भने यसमा हामी सरकारवाला भनेको इन्भेस्टर मात्रै होइन, नियामक सरकारवाला हो, स्टेक होल्डर सरकारवाला हो, राज्य सरकार, अर्थ मन्त्रालय, सबै राजनीतिक दल, राजनीतिक पार्टी सबै सरकारवाला हो। किनभने स्टक मार्केटले हामीले ट्याक्स भर्छौँ, अरू सेक्टर जस्तो छैन यो। फेरि एक क्लिकमा सिस्टमले मैले कमाएको नापेर 7.5% लैजान्छ। अरू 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 जस्तो, अरू सेक्टर जस्तो तलमाथि गर्ने यहाँको लगानीकर्ता छैन, त्यो 1 रुपियाँ कसैले छल्न सक्दैन, त्यस्तो पारदर्शी ठाउँ छ। राज्य निर्माणको लागि भन्नुहोस् न, छरिएर रहेको पुँजीहरू मेगा ल राज्यले ल म एउटा ग्यारेन्टी गर्छु, आज पहिलोचोटि यो अभिव्यक्ति मैले अहिलेसम्म बोलेको छैन, यो बोलेको छैन, मेगा आइपिओ लिएर आओस् राज्यले, कुनै एउटा एकदम पारदर्शी तरिकासँग काम गर्नलाई मेगा आइपिओ। नेपालको स्टक मार्केट खरबौँ रुपियाँको आइपिओ बिक्ने समेत भइसकेको छ। राज्य कहाँ गुमनाम छ, राज्यको ध्यान कहाँ नपुग्या? मैले यो दावाका साथ भन्छु, आज आइपिओ भर्नेको सङ्ख्या कति? 32 लाख, डाइरेक्ट 32 लाखले भरिरहेछन्। पर्छ कति? जम्मा 10 कित्ता, जम्मा 10 कित्ता हो नि पर्ने हो।
हो।
राज्यले कुनै एउटा प्रोजेक्टको लागि मेगा आइपिओ, खरबौँको आइपिओ निकालोस्, खरबौँको आइपिओ बिक्छ। यो सेक्टर कस्तो रहेछ?
अर्थमन्त्रीज्यू यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने ल भन्नुहोस्, यो भन्नुहोस्।
त्यो त निफ्राले पनि देखायो।
होइन, निफ्राको कुरै होइन, निफ्राभन्दा 20औँ गुणा साइज लिएर आउनुहोस्, 2 खरबको आइपिओ ल्याउनुहोस्, बिक्छ। बिक्छ, कहिले बिक्छ? यो तरिकासँग आइपिओ बिक्दैन। सेकेन्डरी मार्केटमा मान्छेको कन्फिडेन्ट लुज भए पछाडि, सेकेन्डरी मार्केट भद्रगोल बनाए पछाडि, सेकेन्डरी मार्केटमा चाहिँ का इन्भेस्टरलाई पेनिक बनाएपछि आइपिओ बिक्दैन। यसको उदाहरण 1100 वरिपरि इन्डेक्स हुँदाखेरि हाइड्रोको आइपिओहरू बिकेको थियो, बिकेन। कति कम्पनीको आइपिओ बिकेन? कारण के थियो? कारण के थियो? सेकेन्डरी मार्केटमा कन्फिडेन्ट थिएन। राज्य निर्माणको लागि भन्नु त अहिले यत्रो धेरै कुरा गरिया छ, तरलताको कुरा उस्तै असहज छ, राज्यको वैदेशिक लोन यत्रो धेरै छ, 17 खर्बै कति देखिरहेको थिएँ अस्ति डाटा, यत्रो छ। साना केही काम गर्नलाई तलब खुवाउनलाई चाहिँ ऋण काटेर तलब खुवाउँछ राज्यले, के अरे आयात यस्तो छ, धानी साध्य छैन, निर्यात छैन। मैले जोड्न खोजेको यो त्यो ठाउँ हो, कुनै एउटा प्रोजेक्ट ल्याओस्, ल राज्यले प्रोजेक्ट ल्याओस्, त्यो प्रोजेक्टलाई चाहिने पैसा हामी जुटाइदिन्छौँ,
तपाईँहरू त्यसको लागि तयार हुनुहुन्छ।
आइपिओ बिक्छ, आइपिओ बिक्छ। यसको लागि त वातावरण बनाउनु पर्यो नि। लगानी मैत्री वातावरण राज्यले बनाइदियो भने हामी मेगा आइपिओ, मेगा प्रोजेक्टको लागि मेगा आइपिओ ल्याओस्, हामी अभियान थालेर त्यो मेगा आइपिओ बिकाउनलाई, त्यो मेगा आइपिओको चाहिँ बाट चाहिँ राज्य निर्माण गर्न पर्ने कुन कुन प्रोजेक्टको लागि हामी अभियन्ताहरू, हामी बजारमा भएका लगानीकर्ताहरू, हामी स्वयं पनि लाग्छौँ भनेको यो सेक्टर त्यो सेक्टर हो। कार्यक्रम
तपाईँ बजारमा एउटा स्टाइलिस व्यक्तित्वको रूपमा पनि चिनिनुहुन्छ क्या,
स्टाइलिस्ट भन्दा नि मेरो व्यक्तित्व यस्तै नै छ। म होइन यस्तो छ, होइन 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 होइन, म यो मेरो कपाल सोख हो, यो मेरो मलाई म कपाल
धेरैले हेर्छन् तपाईँको स्टाइललाई हेर्छन्, तपाईँको कपाललाई हेर्छन्, होइन? अलिकति राज बताइदिनु न।
यो मेरो सोख हो, मलाई धेरै वर्ष भयो मैले कैँची लगाएको छैन। अनि यो कपाल काट्दाखेरि मैले ब्लेडै लगाउँछु, त्यो 3-4 वर्ष 3-4 वर्षमा फेरि ब्लेडै लगाउने हो। यो कपालको राज यति हो, धेरै वर्ष भयो ब्लेड।
यसलाई तपाईँले कुनै बनावट गर्नुहुन्न, बनाउनुहुन्न, यो आफ्नो नेचुरल हो।
यो एकदम एकदम नेचुरल हो, एकदमै नेचुरल हो।
तर बेला बेलामा तपाईँ
मेहनत चाहिँ गर्नुपर्छ फेरि यो कपाल पाल्दाखेरि, कपाल स्याहार्न चाहिँ बेसमारी मेहनत, तीमाथि काठमाडौँमा धुवाँ धुलो उस्तै छ।
बेला बेला विवादमा पनि त पर्नुहुन्छ नि,
विवादमा छैन त्यस्तो विधि, म विवादमा के विषयमा छु र म त्यस्तो विवाद छैन।
होइन? कहिलेकाहीँ चाहिँ समयभन्दा अगाडि नै कहिलेकाहीँ बजारमा
बजारको प्रेडिक्सनको सन्दर्भमा 2280 बजार थियो, पर्खिनुहोस् 2200 त्यो तपाईँले के क्वेसन सोध्दै हुनुहुन्छ मैले पत्ता लगाइसकेँ।
अनुमान
डिसेम्बर 17तिर हो, 2280 थियो बजार, लगानीकर्ता अति पेनिक थिए। मैले के चिज बजारमा वाच गरेको थिएँ भने फेरि एकलट चाहिँ ट्रेडरहरू बजारमा आउँछन् है, र बजारको डिभिडेन्ड खानको लागि बुक क्लोज भएको थिएन कति कम्पनीहरू, त्यो बोनस लगभग 5 लाख जस्तो बजार थियो, बजार बढ्छ 2280मा भने 2900 बजार पुग्यो। 3200कै कुरा अहिले सामाजिक सञ्जालमा साथीहरू गर्नुहुन्छ सधैँ, 3200 3200 त मैले 3200 क्रस गर्छ भनेको थिएँ, पक्का हो।
होइन तपाईँ
त्यो तर्क त्यो मेरो नपुग्नुमा मेरो चेतनाले भ्याएन, एउटा मैले एउटा त्यो कुरा स्वीकार्नुपर्छ। र त्यो बिचको घटनाक्रम पनि त लगानीकर्ता साथीहरू हेरिदिनुहोस् त। राष्ट्र ब्याङ्कको गभर्नरज्यू प्रत्येक महिना आउनुहुन्छ, ब्याज बढ्छ है, अब ब्याज बढ्छ भन्नुहुन्छ, ब्याङ्कले चाहिँ ब्याज बढ्दैन भनेर उही ब्याज राख्छ भन्नु न। त्यही बिचमा एउटा ठुलो दलको ठुलो पार्टीको नेता आउनुहुन्छ, धितो बजार भनेको यो पुँजीपतिहरूको हो के हो भनेर एकदम क्रान्तिकारी कुरा गरिदिनुहुन्छ, 125 अङ्क बजार घट्छ। त्यही बजारमा के भन्नु होइन, त्यही बजारमा
तर तपाईँले त राज्यले निलम्बन गरिसकेका मान्छेलाई फेरि पुनर्बहाली पनि गर्नुपर्छ भनेर पनि त भन्नुभयो नि त।
ए त्यो कन्ट्रोभर्सी भनेको थियो बस। अब आज रियलाइज मजाको प्रसङ्ग निकाल्नुभयो, मैले किन भनेको थिएँ त भन्न पाएन नि अहिलेसम्म। निलम्बनमा पर्नुभयो, उहाँले मुद्दा चलाइरहनु भएको थियो, हामी न्यायाधीश नबनाऊ, न्यायालयले दियो भनेदेखि चाहिँ म चाहिँ उहाँलाई स्वागत गर्छु भनेको थिएँ। कारण के हो छ उहाँमा मुद्दा जितेर आउनु, मैले के कारणमा भनेको थिएँ भने उहाँको राष्ट्र ब्याङ्कसँग चाहिँ चेन अफ, राष्ट्र ब्याङ्कको पुरानो मान्छे हुनुहुन्थ्यो भनेको आज राष्ट्र ब्याङ्कले जसरी सेकिरहेछ मेरो एक्सपेक्टेसन के भएको थियो, उहाँ चाहिँ कोभिड लगतै चाहिँ बजार के होला के होला भन्ने हुँदा 65% थियो मार्जिन सेयर धितो कर्जाको सीमा। हामी डेलिगेसन गरेर सर के पो होला है बजार, यसलाई अलिकति तन्काउनुपर्छ, मार्जिन बढाउनुपर्छ भन्दा मोनिटरी पोलिसीले 70 बनाइदिएको हो क्या। उहाँको राष्ट्र ब्याङ्कसँग लबिङ चल्ने हो क्या, बुझ्नुभयो नि। एउटा त्यो इस्युले, किनभने राष्ट्र ब्याङ्कबाट आएको मान्छे पुरानो मान्छे, यस्तो विधि अहिले हेर्नुहोस् त, मलाई यो पात्रसँग कम्पेयर गरेको छैन, अहिले आएको अध्यक्ष र उहाँसँग मैले कम्पेयर गर्न खोजेँ होइन। मेरो सामान्य चेतना र सामान्य उसले के भन्यो भने मुद्दा जितेर आउँदाखेरि अर्को चिज नै भनिदिन्छु, लगानीकर्ताको उहाँसँग बार्गेनिङ पावर बढ्थ्यो क्या, लगानीकर्ताको स्टक मार्केटका सम्पूर्ण आम लगानीकर्ताको, किनभने अब त उहाँ अलिकति कन्ट्रोभर्सी विवादमा हुनुहुन्थ्यो हो। हाम्रो माग मुद्दा चाहिँ ए बाबा उहाँले तत्काल टक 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 गर्नुपर्ने सिनारियो हुन्थ्यो। मेरो आफ्नो सामान्य चेतनाले बुझेको कुरा है, लगानीकर्ताको उहाँसँग माग राख्दाखेरि त्यो पनि बार्गेनिङ बढ्थ्यो, उहाँको राष्ट्र ब्याङ्कसँग एउटा चेन अफ कमान्डमा उहाँ एउटा चिज त्यहाँको मिल्थ्यो। अर्को चिज अहिले बजारमा एउटा प्रसङ्ग पनि निक्लिन्छ, राजनीतिक पार्टीहरूकै केही नेताहरूले चाहिँ कसैले चाहिँ योलाई अहिले सरकारलाई असहयोग गरौँ भन्ने खालको भावनाबाट के अरे अभिप्रेरित भएर पनि राष्ट्र ब्याङ्कले त्यो खालको एउटा एटिच्युड देखाइरहेछ, अथवा राष्ट्र ब्याङ्क र अर्थमन्त्रीको चाहिँ द्वन्द्वको कारणले पनि भन्ने कुरा छ। यसमा मलाई के लाग्छ भने यदि उहाँ हुनुभएको भए अलिकति सहजीकरण चाहिँ हुन्थ्यो जस्तो मेरो त्यो चेतनाको मेरो नितान्त व्यक्तिगत बुझाइ हो। फेरि अब त्यसमा मलाई साथीहरूले अब मैले के आधारमा लेखेँ भन्ने कुरा, किन लेखेँ भन्ने कुरा पछिल्लो समय अहिले ए हरि ढकालले भनेको कुरा हो रहेछ त, उहाँ नैको मुद्दा जितेर आएको भए लगानीकर्ताको लगानी यस्तो विधि त हुन्थेन होला भनेर फेरि त्यही साथीहरूले भन्नुभयो यसलाई त्यस्तो कन्ट्रोभर्सीको विषय होइन, मेरो व्यक्तिगत धारणा राखेको थिएँ। मेरो कस्तो हुन्छ भने दुनियाँलाई नराम्रो लागेको चिज न्यायालयलाई राम्रो लाग्दियो भने, दुनियाँलाई राम्रो लागेको चिज न्यायालयलाई चाहिँ राम्रो लागेन भने, बुझ्नुभयो मेरो कुरा?
परिणाम आयो, विपरीत आयो होइन त?
होइन, सर्वोच्चलाई यो सुन्नु, सर्वोच्चलाई हामी पनि सम्मानीय अदालतलाई, सम्मानीय सर्वोच्च अदालतले कतिपय मुद्दाहरू कस्तो छ, कति भएको छ, सारा दुनियाँलाई नराम्रो लागेको छ, तर सम्मानीय अदालतलाई राम्रो लाग्दिएको उदाहरणहरू हामीले देख्न पाएको छौँ। सारा दुनियाँलाई नराम्रो लागेको चिज सर्वोच्चलाई राम्रो लाग्ने, सम्मानीय अदालतलाई राम्रो लाग्ने अथवा त्यो त देखिया छ नि त। मैले त्यही प्रसङ्गमा जोडेको थिएँ।
हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. तपाईँको यो सूत्र टिभी पछिल्लो समय लगानीकर्ता अथवा आम सञ्चार जगतमा सत्य तथ्य पस्किने सूत्र नै बनेको छ। यो आगामी दिन तपाईँको च्यानल बेसमारी सफल उन्मुख हुँदै जाओस्, मेरो पनि हार्दिक शुभकामना। धन्यवाद।
हस्, नमस्कार।
हस्, thank you so much.